नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भइरहेका छौँ। यसरी नै मेष राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 साल के कस्तो छ, के कुरामा विचार पुर्याउन सक्नुहुन्छ, के कुरामा सतर्क रहन सक्नुहुन्छ, यो विषयमा पनि हामीले भिडियो बनाइसकेका छौँ। तपाईँले हाम्रो युट्युब च्यानल, फेसबुक च्यानलमा पनि गएर हेर्न बुझ्न सक्नुहुनेछ। यसरी नै आज भने वृष राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 साल के कस्तो छ त, 2082 सालभन्दा के कुरालाई लिएर अलिकति नराम्रो रहन सक्छ 2083 साल, कुन कुरालाई लिएर अलिकति सतर्क रहने, कुन कुरालाई लिएर अलिकति विचार पुर्याउने, कुन कुराले धेरै नै दुःख दिन खोज्दैछ, कुन कुराले धेरै नै समस्याहरू ल्याउन खोज्दैछ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। राशिफलमा अगाडि बढ्नु पूर्व चर्चा गरौँ ग्रह गोचरको। ग्रह गोचरको चर्चा गर्ने हो भने 2082 सालमा वृष राशि हुनुभएका व्यक्तिहरूको लागि जेठको 18 गतेसम्म मिथुन राशिमा बृहस्पति रहनुहुनेछ, अर्थात् तपाईँको द्वितीय भावमा नै बृहस्पतिको प्रभाव बन्नेछ। तर जेठको 18 गते पछाडि बिचसम्मको समयलाई चाहिँ तपाईँको तृतीय स्थानमा कर्कट राशिमा तपाईँको बृहस्पतिको प्रभाव बन्नेछ। 2 महिना अतिचारी गतिले फेरि सिंह राशिमा प्रवेश गर्नुहुनेछ र फेरि पनि तपाईँको कर्कट राशि अर्थात् तृतीय स्थानमा नै बृहस्पतिको प्रभाव बन्ने देखिन्छ। वर्षभरि नै शनिको प्रभाव तपाईँको इन्कम स्थान, तपाईँको इच्छा पूर्तिको भावमा अर्थात् 11औं स्थानमा रहने देखिन्छ। तपाईँको राहु मङ्सिरको 19 गतेसम्म कुम्भ राशिमा रहनेछ र मङ्सिरको 19 गते पछाडि भने मकर राशिमा प्रवेश गर्नेछ। यसरी नै केतुको प्रभाव भने तपाईँको मङ्सिरको 19 गतेसम्म सिंह राशिमा देखिन्छ र मङ्सिरको 19 गते पछाडि भने कर्कट राशिमा प्रभाव बनाएर रहनेछ। यिनै ग्रह गोचरलाई आधार मानेर यदि तपाईँका ग्रह गोचर जन्म कुण्डलीमा तपाईँ जन्मिने समयमा यी ग्रहहरू राम्रा अवस्थामा छन् भने पक्कै पनि तपाईँलाई राम्रो फल मिल्न सक्नेछ। र यिनै ग्रह गोचरलाई आधार मानेर तपाईँको वार्षिक राशिफल के कस्तो छ त, आउनुहोस् राशिफलमा प्रवेश गरौँ। सर्वप्रथम चर्चा गरौँ वृष राशि हुनुभएका व्यक्तिहरूको व्यक्तित्वको। व्यक्तित्वको चर्चा गर्ने हो भने कुनै पनि त्यस्तो नकारात्मक ग्रहको प्रभावहरू परेको छैन। समय समयमा अलिकति प्रभाव पर्ने कारणले गर्दाखेरि अलिकति रिस र क्रोधको मात्रा पनि बढिरहन सक्छ। तर पनि तपाईँको शुक्रको प्रभाव यदि तपाईँको जन्म कुण्डलीमा राम्रो छ र बृहस्पति पनि तपाईँको जुन जेठको 18 गते पछाडि सर्दैछ त्यसले पनि प्रभाव राम्रो दिने कारणले गर्दा तपाईँलाई ठुल्ठुला व्यक्तिसँग तपाईँको एउटा मान सम्मान, इज्जत, पद प्रतिष्ठाको व्यवहार रहन सक्ने, ठुल्ठुला व्यक्तिहरूसँग तपाईँ चाहिँ घुलमिल रहन सक्ने, ठुल्ठुला व्यक्तिहरूले तपाईँको प्रभावलाई राम्रो बनाइदिन सक्ने र अर्काको कारणले गर्दा, अर्काको प्रशंसाको कारणले गर्दा तपाईँको व्यक्तित्व एकदमै धेरै माथि पुग्न सक्ने यो अवस्थाहरू तपाईँको 2083 सालमा देख्न सकिन्छ। तर थोरै घमण्डपन, थोरै जिद्दीपन बढी रहने हुन्छ तपाईँलाई जेठको 18 गते पछाडि। त्यो समय चाहिँ तपाईँको घमण्ड र जिद्दीपनको कारणले गर्दाखेरि तपाईँको व्यक्तित्वमा थोरै समस्या देखा पारिदिन सक्छ। किन व्यक्तिले तपाईँलाई हेर्ने दृष्टिकोणमा अलिकति समस्या ल्याउन सक्छन्। अझ कस्तो स्थितिमा त्यसले समस्या लाग्छ भने जब तपाईँले उसँग बढी मात्रामा सङ्गत गर्न थाल्नुहुन्छ, जब उसलाई तपाईँले बढी मात्रामा विश्वास गर्न थाल्नुहुन्छ, जब तपाईँले उसलाई बढी मात्रामा चाहिँ एकदमै बढी घुलमिल बन्न थाल्नुहुन्छ, तब उसले तपाईँलाई घमण्डीपन, जिद्दीपन बढी देख्ने कारणले गर्दा समस्याहरू आउन सक्छन्। तपाईँले त्यो समय जुन जेठदेखि कार्तिकसम्मको समय छ, यो समय चाहिँ तपाईँले व्यक्तित्वको हिसाबले आफूलाई कसरी निखार ल्याउन सकिन्छ, व्यक्तित्वको हिसाबले आफूलाई कसरी ठिक बनाउन सकिन्छ, यो कुरालाई विचार गर्नु जरुरी छ। अब लाग्छौँ धन सम्पत्तिको हिसाबमा है। धन सम्पत्तिको चर्चा गर्ने हो भने बृहस्पतिको प्रभाव तपाईँको मिथुन राशिमा बनिरहेको छ जेठको 18 गतेसम्म। बृहस्पति बसेर तपाईँको धन सम्पत्ति जो तपाईँले जोड्न पाइराख्नु भएको छैन, तपाईँले बचत गरेका जुन धन सम्पत्ति छन् त्यो बढी मात्रामा खर्च भइरहेछन् 2082 सालमा। पैतृक सम्पत्तिलाई लिएर विवाद बनिरहेछ, ठुल्ठुलो झैझगडाहरू बनिरहेका छन्। बचत गरेर राखेको चिजहरू पनि म बढाउँदै जान्छु, म त्यो चिजलाई चाहिँ राम्रो बनाउँदै जान्छु भन्ने सोचिराख्नु भएको थियो, तर खर्चमै तपाईँ रुमल्लिराख्नु भएको थियो भने अब त्यो कन्डिसन हुँदैन तपाईँको 2083 साल जेठको 18 गते पछाडि। तपाईँले कुनै न कुनै हिसाबमा सम्पत्ति बचत गर्न पाउनुहुनेछ, तपाईँको पैसाहरू तपाईँले सेभ गर्न पाउनुहुनेछ, तपाईँले त्यो पैसालाई कतै पनि राम्रो ठाउँमा लगानी गर्ने अवसरहरू तपाईँलाई मिल्न सक्नेछ। त्यो पैसालाई तपाईँको कतै पनि राम्रो ठाउँमा एउटा कम्पनीमा होस्, चाहे तपाईँको जग्गा जमिनमा होस्, चाहे तपाईँको घर घडेरीमा होस्, त्यहाँ अवसरहरू आउन सक्नेछन्। पैतृक सम्पत्तिलाई लिएर जुन विवाद थियो त्यो फत्ते हुन्छ र तपाईँको पैतृक सम्पत्ति पनि तपाईँको हातमा आउन सक्छ। र इन्कमको चर्चा गर्ने हो भने त शनि तपाईँको अलरेडी बसी नै राखेको छ, त्यो कारणले गर्दा इन्कमका स्रोतहरू धेरै मात्रामा देखा पर्न सक्छन्। अझ जो व्यक्तिहरू चाहिँ फलाम सम्बन्धी काम गर्दै हुनुहुन्छ, मेसिनरी सामान सम्बन्धी कामहरू गर्दै हुनुहुन्छ, जो व्यक्तिहरू जग्गा जमिन दलालीको काम गर्दै हुनुहुन्छ, ठेक्कापट्टाको काम गर्नुहुन्छ, होटल लाइन सम्बन्धी काम गरिराख्नु भएको छ, IT सम्बन्धी काम गरिराख्नु भएको छ, मेडिकल सेक्टरमा काम गरिराख्नु भएको छ, सेवामूलकको कामको सेक्टरमा लागिराख्नु भएको छ, हैन, तपाईँ जुनसुकै पनि पाट पूर्जा बनाउने ओर्ने, मोबाइल, घडी, ल्यापटप सम्बन्धी काम गरिराख्नु भएको छ, उहाँहरूको लागि 2083 सालको इन्कम राम्रो अवस्थामा देख्न सकिन्छ। र त्यो इन्कमै रहने कारणले गर्दा इच्छा पूर्ति पनि हुँदै हुँदै जाने खालको योगहरू बनाइदिन्छ। जस्तो तपाईँले के खोजिराख्नु भएको थियो, के चाहना राखिराख्नु भएको थियो, हैन, म घर बनाऊ अथवा म जग्गा जमिन जोडौँ अथवा म यो हिसाबले चाहिँ यो चिजमा लागौँ भन्ने सोचिराख्नु भएको थियो, राम्रो रहन सक्छ। तपाईँको व्यापार व्यवसायमा साथी सर्कलको सहयोगको कारणले गर्दा इन्कममा वृद्धि रहिदिन सक्छ। भनेपछि 2083 साल वृष राशि हुनुभएका व्यक्तिहरूलाई धनको मामलामा राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ। चर्चा गर्छौँ परिवारको। पारिवारिक चर्चा गर्ने हो भने तपाईँले मङ्सिरको 19 गतेसम्म जस्तो 82 साल चलिरहेको थियो त्यस्तै अवस्थामा चल्न सक्छ, किनकि केतुको प्रभाव बनिरहेको छ। केतुको प्रभावको कारणले गर्दा के हुन्छ, बैरागीपनहरू बढी आउने, आफूले जति गर्दा पनि उताबाट नदेख्ने कारणले गर्दा असन्तोषहरू हुने परिवारमा, हैन, मनमा पनि दुविधाहरू भइराख्ने, मनमा पनि असन्तोषहरू आइराख्ने, हैन, मैले यत्रो गरिरहेको छु, मैले यत्रो गरिरहेको छु, मैले जीवनमा सबै चिज दिइसकेँ, भरिपूर्ण लगाइसकेँ, त्यही पनि कता मिलिरहेको छैन, के मिलिरहेको छैन, त्यसले त्यो तनाव जुन थियो त्यसले तपाईँलाई झन् बढी मात्रामा तनावहरू दिन सक्छ मङ्सिरको 19 सम्म। तर मङ्सिरको 19 पछि पारिवारिक माहौल पनि राम्रो रहन सक्छ, तपाईँको मन सन्तोष रहन सक्छ, तपाईँको जनता विभाग राम्रो रहन सक्छ र परिवारमा कसैको स्वास्थ्य बिग्रिरहेको थियो त्यो ठिक रहन सक्छ। अन्यथा परिवारमा अलिकति बढी पैसा खर्च हुने, मन असन्तोष रहने, घरमा गइहाल्न मन नलाग्ने, घरमा गएर लामो समय बसिहाल्न मन नलाग्ने हो, यो स्थितिहरू पनि देखा पार्न सक्छन्। यो कुरामा चाहिँ विचार पुर्याउनु जरुरी छ। विद्यार्थीको लागि पढाइको कुरा गरौँ। पढाइको चर्चा गर्ने हो भने अध्ययन अध्यापनका सेक्टरहरू राम्रो छ। अझ जो व्यक्तिहरू टेक्निकल लाइन सम्बन्धी पढिराख्नु भएको छ, प्र्याक्टिकल पढ्ने कोसिस गरिराख्नु भएको छ, तपाईँ होटल म्यानेजमेन्टमा हुनुहुन्छ, तपाईँ IT पढ्न खोज्दै हुनुहुन्छ, कुनै पनि मेकानिकल इन्जिनियरहरू तपाईँ पढ्न खोज्दै हुनुहुन्छ, अकाउन्टको सेक्टरमा लागिराख्नु भएको छ, सिए पढ्दै हुनुहुन्छ, तपाईँ कतै कुनै पनि केही काम बनाउने कामहरू गर्न सिक्न खोज्दै हुनुहुन्छ, तपाईँ फार्मेसी पढ्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ। तर हायर एजुकेसनमा यतिखेर पढाइमा पढ्न जाउँ भन्नको लागि अलिकति समस्या छ, पढाइमा थोरै समस्याहरू देखा पर्न सक्छ। तर जो माध्यमिक तहसम्म पढ्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ। हायर एजुकेसनको लागि थोरै समस्यामय छ यो समयलाई भने अलिकति विचार पुर्याएर शनिलाई राम्रो बनाउँदै बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुभयो भने अरू पाटो राम्रो रहन सक्नेछ। अब लाग्छौँ हामी दाम्पत्य जीवन तथा प्रेमको। दाम्पत्य जीवन प्रेमको चर्चा गर्ने हो भने 2083 साल प्रेमको हिसाबले थोरै गडबडाउन सक्नेछ, किनकि तपाईँलाई 2083 सालमा म प्रेमलाई विवाहमा परिणत गर्छु भन्नुभयो भने गाह्रो छ। तपाईँको प्रेमहरू छुट्न सक्ने हुने सम्भावनाहरू बढाइदिन्छन्। तपाईँको कस्तो मङ्सिरपछि तपाईँको नयाँ प्रेमहरू पर्ने हुने सम्भावनाहरूलाई पनि बढाइदिन सक्छ। तपाईँको मनमा एउटा विपरीत लिङ्गीको प्रेमको कारणले गर्दा जोस, जाँगर, साहस, ऊर्जा बढ्ने प्रभावहरू पनि तपाईँको लागि देखिन्छ। र दाम्पत्य जीवनमा जुन ठुल्ठुलो समस्या आइरहेको थियो, ठुल्ठुलो प्रब्लमहरू थियो, त्यो पनि समस्याको समाधान हुँदै हुँदै जान सक्ने अवस्थाहरू बनिरहेका छन् भने श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई भरपुर मात्रामा सपोर्ट गर्ने ओर्ने खालका योगहरू पनि तपाईँको मात्रामा 2083 सालमा देख्न बुझ्न सकिन्छ। भाग्यको चर्चा गरौँ। भाग्यको चर्चा गर्ने हो भने तपाईँको लागि थोरै भाग्यमा चाहिँ अलिकति गडबडाउन सक्छ, किनकि तपाईँको ढिलो भइदिन सक्छ, आउँदै गरेका चिजहरू ढिलो प्राप्त रहन सक्छन्। तर धर्मकर्ममा तपाईँको रुचि बढ्न सक्नेछ। तपाईँलाई अचल सम्पत्तिको हिसाबले भाग्य उदयको समय बनिरहेको छ। अझ 83 सालको वर्षको अन्तिम अन्तिमतिर अझै तपाईँको लागि भाग्योदयको एउटा राम्रो माहौल देखा पारिदिन सक्नेछ। तपाईँको लागि तपाईँले गरेको मेहनत परिश्रमको आधारमा तपाईँको भाग्यलाई एउटा राम्रो लेभलमा लिएर गइदिन सक्छ, मान सम्मानमा वृद्धि गराइदिन सक्छ र भाग्यको हिसाबले राम्रो अवस्थामा छ। स्वास्थ्यको चर्चा गर्छौँ। स्वास्थ्यको चर्चा गर्ने हो भने चिसोबाट जोगिने कोसिस गर्नुहोस्, नसाहरू च्यापिन सक्छ, त्यहाँ विचार पुर्याउनुहोस्। अलिकति यात्रा गर्दा ओर्दा चोटपटकका सम्भावनाहरू बनिराखेको छन्, त्यहाँ विचार पुर्याउनुहोस्, हैन। र अलिकति पेटजनित समस्या, ग्यास्ट्रिकले धेरै सताइराखेको छ भने अल्सरहरू हुन सक्ने हुने सम्भावनाहरू बनाइदिन सक्छ, त्यहाँ विचार पुर्याउनुहोस्। तपाईँलाई एउटा दीर्घ रोगको सम्भावना पनि बनिराखेको छ 2083 सालमा, अलिकति सतर्क भएर अगाडि बढ्नु भने जरुरी छ। कामको कुरा गरौँ, व्यापारको कुरा गरौँ।
काम व्यापारको कुरा गर्ने हो भने राहु बसिरहेको छ। राहुले बढी मेहनत, बढी परिश्रम गर्नुपर्छ, बढी धेरै लगनशील हुनुपर्छ, बढी मात्रामा लगनशीलतामा लाग्नुपर्छ भन्ने सल्लाह दिन्छ। त्यो कारणले गर्दा बढी लगनशीलतामा लाग्नुहोस्, बढी मेहनत गर्नुहोस्। तर जो व्यक्तिहरू अनलाइन सम्बन्धी काम गरिराख्नु भएको छ, अनलाइन व्यापार गर्ने विचार गर्दै हुनुहुन्छ, मिडिया सेक्टरमा हुनुहुन्छ, तपाईँ देखावटीको काम गर्दै हुनुहुन्छ, आफू तपाईँको व्यापार चलेको छैन तर आफूले आफूलाई बढी मात्रामा देखाउन खोज्दै हुनुहुन्छ, देखाएर व्यापार चलाउँदै हुनुहुन्छ भने त्यो पनि तपाईँको व्यापारहरू चल्न सक्ने अवस्थाहरू छन्। तर पार्टनरसिपमा चाहिँ समस्याहरू देखा पारिदिन सक्छ। अब जागिर गरिराख्नु हुने व्यक्तिहरूको लागि एकदम आफ्नो कर्मलाई चाहिँ निष्ठावान बनाएर काम गर्नुहोला, अन्यथा तपाईँलाई चाहिँ कुनै न कुनै अलिकति त्यस्तै चिजमा फस्न सक्ने, त्यस्तै चिजबाट तपाईँ डुब्न सक्ने अवस्थाहरू पनि सृजना भइदिन सक्छ। थोरै कर्मको हिसाबमा पुलिस केसहरूको जस्ता सम्भावनाहरू पनि तपाईँको लागि बनिराखेका छन्, त्यहाँ पनि थोरै विचार गर्नु जरुरी छ र अलिकति कर्मलाई बढी मेहनत, बढी फोकस गरेर अगाडि बढ्नुहोस्। मङ्सिरको 19 सम्म, मङ्सिरको 19 मध्ये पदोन्नतिका सम्भावनाहरू छन्। नयाँ जागिरहरू प्राप्त गर्न सक्नुहुन्छ, नयाँ ठाउँमा ट्रान्सफरहरू हुन सक्छ, कर्ममा आइरहेको दुःखपनहरू कम हुँदै हुँदै जान सक्छ र तपाईँको लागि राम्रो अवस्थाहरू सृजना भइदिन सक्नेछ। यात्राको कुरा गर्ने हो भने यात्राहरू मात्रा देख्न सकिन्छ। छोटो मोटो यात्रा त तपाईँको वर्षमा राम्रै अवस्थामा छ। वैदेशिक यात्रा गर्न चाहनुहुने व्यक्तिहरूको लागि पनि राम्रो अवस्थाहरू बनिरहेको छ। पढाइको लागि विदेश यात्रा गर्न खोज्दै हुनुहुन्छ, मङ्सिर पछाडि राम्रो रहन सक्छ। होइन म काम गर्नको लागि जान खोज्दै हुनुहुन्छ तपाईँ मङ्सिरभन्दा अगाडिको समय राम्रो रहन सक्छ। विदेशमा नै सेटल हुने व्यक्तिहरूले उतै नागरिकता पाउने, उतै सेटल हुन सक्ने उन्ने अवस्थाहरू तपाईँको लागि बनाइदिन सक्छन् र वैदेशिक क्षेत्रमा राम्रो छ। तर वैदेशिक क्षेत्रमा वृष राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने काम गर्दा विचार पुर्याउनुहोस्, अन्यथा आफूले नगरेको गल्तीमा फस्नुपर्ने ओर्ने स्थितिहरू तपाईँको लागि देखा पारिदिन पनि सक्नेछ। र खर्च भन्ने अलिकति बढी मात्रामा रहन सक्छ 2083 सालमा, त्यो पनि पारिवारिक माहौलको कारणले गर्दा, पार्टनरसिपमा थोरै समस्या रहने कारणले गर्दा र तपाईँको आफ्नो कर्मलाई निखारपन ल्याउने कारणले गर्दा, पोजिटिभ बनाउन सोच्ने कारणले गर्दाखेरि त्यहाँ भने मेन्टेन गर्नु जरुरी छ र विचार पुर्याउनुहोस्। र 2083 साललाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले बृहस्पतिको उपासना गर्नु जरुरी छ। विष्णु सहस्रनामको पाठ सुन्नुहोस्, विष्णु सहस्रनामको पाठ गर्दै अगाडि बढ्नुहोस्, भैरवको साधना गर्नुहोस्, भैरवमा दही चिउरा लगेर चढाउनुहोस्, मङ्गलबारको दिन भैरवमा बत्ती बाल्ने ओर्ने कामहरू गर्दै अगाडि बढ्नुहोस्, भैरवको कालो कपडाहरू, काला चिजहरू कसैलाई दान गरिदिने ओर्ने अवस्थाहरूमा पनि लाग्न सक्नुभयो भने पक्कै तपाईँको लागि राम्रो अवस्थामा मान्न बुझ्न सकिन्छ। तपाईँलाई 2083 सालमा शुभ अङ्क भनेको 2 अथवा 1 अङ्क राम्रो रहन सक्छ भने तपाईँको लागि निलो कलर अथवा क्रिम कलर शुभ रहन सक्नेछ। तपाईँको लागि महिनाको हिसाबमा शुभ महिना भनेको साउन, कार्तिक, फागुन महिना र चैत महिना पनि शुभ अवस्थामा देख्न बुझ्न सकिन्छ। र तपाईँहरूको 2083 साल मङ्गलमय बनोस्। 2083 सालमा खोजेको आँटेका चिजहरू प्राप्त हुँदै जाउन्। अझ वृष राशि भएका व्यक्तिहरूलाई इच्छा पूर्ति हुने खालको भएको कारणले गर्दा राम्रो हुँदै जाओस् भन्ने कामना सहित फेरि अर्को राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।